हाम्रो पार्टीले के निर्णय गरेको छ भने एकचोटि 84लाई समाजवादी अभियानको निम्ति प्रयोग गर्ने, राष्ट्रिय स्वाधीनताको लागि प्रयोग गर्ने, हैन। संसदीय चुनाव हो, हामीलाई थाहा छ, मान्छेले हामीलाई भनेको नि तपाईँहरू पनि त घुम्दै फिर्दै त्यही आउनुभयो नि त, हो यो चुनाव हो, हामीलाई राम्रोसँग थाहा छ। तर हाम्रो अपिल छ नेपाली जनतालाई, संसदीय चुनावबाट समाजवादको यात्राको निम्ति लड्ने एउटा हाम्रो चाहना छ। त्यसलाई स्वाधीन बनाउने एजेन्डा सहित नेपाली जनतालाई माथि उठाउने प्रस्ताव सहित एकचोटि जाने विचार छ। यदि नेपाली जनताले हामीलाई चाहिँ विश्वास गर्नुभयो भने तपाईँहरू सबै व्यवसायी, एउटा जोडा आज शिवाकोटीजी यहाँ फेला पर्नुभएछ होइन, सर्वोच्च महासङ्घको थुप्रै तपाईँको शाखा भएको हामीलाई त्यस्ता साथीहरूको सहयोगको खाँचो छ। हामीलाई हेर्नुहोस्, जसरी उहाँले भन्नुभयो नि, हामीलाई सहयोग त चाहिँदैन, तर हामीलाई खानको लागि कसैको अब चाहिँ होइन पैसा पनि हामीलाई चाहिँदैन, कसैको हामीलाई त धेरै तपाईँको चाहियो पनि चाहिँदैन हामीलाई होइन, दया माया पनि चाहिँदैन, विश्वास चाहिन्छ। एकचोटि नेकपालाई विश्वास गर्नुहोस् होइन। हामी सबै व्यवसायलाई भन्छौँ, आजको तपाईँको व्यवसायलाई माथि उठाउने गरी हामी मद्दत गर्छौँ नि होइन। तपाईँको कसैले पनि हेर्न नसक्ने नेपालको व्यवसायीहरूलाई माथि उठाउने गरी सहयोग गर्छौँ। त्यो मात्रै होइन होइन, 84मा तपाईँहरू सबैको व्यवसायी साथीहरू सहितको चाहिँ होइन सहयोग रह्यो भने हामी वास्तवमा यो कुनै असम्भव कुरा होइन। मान्छेले भन्छन् तपाईँहरू कति सिट जित्नुहुन्छ, कति जिल्लामा। मैले के भन्ने गरेको छ भने नेपाली जनतालाई सोध्नुहोस्, नेपाली जनताले विश्वास गर्यो भने सबै जिल्लामा जित्छौँ नि हामी। नेपाली जनताले विश्वास गर्यो भने बहुमत जित्छौँ, दुई तिहाई जित्न सक्छौँ नि, किनकि नेपाली जनताले दिएको पनि त छ। काङ्ग्रेसलाई मौका दियो, एमालेलाई मौका दियो, माओवादीलाई मौका दियो, नेकपालाई दिँदैन।
नेपालखबर.com